परमेश्वरको नदी। काठमाडौँ उपत्यकाका नदीहरू। काठमाडौँ उपत्यकाका सहरहरू संसारका धेरै सहर जस्तै एउटा नदीको छेउमा अवस्थित छन्। खेतीपातीको लागि, वस्तुभाउलाई खुवाउनको लागि, धुलाई र सफाईको लागि नदीबाट पानी आउँछ। अहिले पहिलेको बसोबासका क्षेत्रमा नदीले पिउने र पकाउने पानी समेत उपलब्ध गराउँथ्यो। नदीको निकट ढलहरूतिर ध्यान फस्टाउने जग्गा भएको हुनाले सुरुको बसोबास क्षेत्रहरू जुन पछि जोडिएर सहरहरू बने, तिनीहरूसँगै माथितिर टारहरूमा अवस्थित थिए। ललितपुरमा यल, आजभोलि कोन्ती, च्यास, न्यौत, चापत्ता, गोइत, त्याग जस्ता इलाकाहरूले यी प्राचीन बस्तीहरूको प्रतिनिधित्व गर्छन्। टुलाहा आक्रमणकारीको प्रतिकार गर्ने यी बस्तीहरू राम्रो स्थानमा थिए। मान्छेहरू बागमतीलाई गङ्गाको रूपमा हेर्छन्। पानीलाई सर्वत्र चोख्याउने शुद्ध पानी अथवा सफा गर्ने वस्तुको रूपमा हेरिन्छ। बग्दो पानी नै हो जसले अशुद्धिहरू, विकारहरूलाई सोच्न र बगाइहाल्न सक्छ। त्यसकारण नदीमा नुहाउनलाई शारीरिक सरसफाईको लागि मात्र होइन, आध्यात्मिक जीवनको लागि पनि असल ठानिन्छ। यो कुरा अर्थपूर्ण छ कि काठमाडौँ उपत्यकाका प्रमुख नदीहरू सबै सहरको सिमाना बाहिर अवस्थित छन्। सहरी क्षेत्रबाट फोहोर हटाउने भएकोले यसले आध्यात्मिक शुद्धता पनि ल्याउँछ भन्ने मान्छेहरू आकांक्षा गर्छन्। यसरी नै नदी भनेको मरणस्थल, मरेकालाई जलाउने ठाउँ र चोख्याउने ठाउँ हो। प्रमुख द्वीप मसानहरू बागमतीको किनारमा अथवा यसका सहायक नदी निर रहेका छन्। फेरि पितृपूजन श्राद्धमा प्रयोग गरिने सामग्रीहरू श्राद्ध सिद्ध भएपछि नदीमा नै सेलाइन्छ। त्यसै गरी चाडपर्वको अन्त्यमा जस्तै होली, मोहनी, दसैँ, स्वस्तिन, तिहारमा पूजा, भाइटिकाको भोलिपल्ट पूजामा प्रयोग गरिएका सामानहरू हटाएर नदीमा नै विसर्जन गरिन्छ। काठमाडौँ उपत्यकाको परम्परामा नदीको दुईवटा महत्त्वपूर्ण अर्थ छन्। यसले सहरलाई चाहिने वस्तुहरू उपलब्ध गराउँछ। विकार फोहोरहरू बगाएर यसले सरसफाईमा शुद्धिकरण गर्छ। अदनका नदीहरू। बाइबलमा धेरै पटक नदीको उल्लेख गरिएको छ। प्रायःजसो तिनीहरूको ठूलो महत्त्व छ। पहिलो अध्यायमा हामीले देखे अनुसार उत्पत्तिको पुस्तकमा सृष्टिको वर्णन रहेको छ। यस वर्णनमा हामीलाई भनिएको छ कि परमप्रभु परमेश्वरले संसार बनाउँदा उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उत्पत्ति 1:26-27 यसको मतलब परमेश्वरले मानिसलाई विशेष किसिमले बनाउनु भयो। वास्तविक तवरले स्वयं परमेश्वरले सिर्जना गर्नुभए जस्तै मानिसले वस्तुहरू सिर्जना गर्न सक्छन्। हामी परमेश्वरले जस्तो संवाद गर्छौँ अनि परमेश्वरले जस्तो माया प्रेम गर्छौँ, तर हामी पूर्ण रूपले परमेश्वर जस्तो छैनौँ। उदाहरणको लागि मानिसले शून्यबाट केही कुरा सिर्जना गर्न सक्दैनन् अनि तिनीहरूसित भविष्यको बारेमा पूर्ण ज्ञान छैन। गएको अध्यायमा मैले बताएँ कि पहिलो मानव आदम र तिनको स्वास्नी हब्बाको निम्ति एउटा बगैँचा लगाउनु भयो, अदनको बगैँचा। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो अनि हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्केको थियो र त्यहाँबाट छुट्टिएर त्यो चार शाखा भएको थियो। उत्पत्ति 2:8-10। तिनीहरूलाई त्यो बगैँचाको हेरचाह गर्ने जिम्मेवारी र विशेष अधिकार दिइयो। परमप्रभु परमेश्वरले त्यस बगैँचामा सबै प्रकारको रुख उमार्नुभयो। हेर्नमा मनमोहक र खानामा असल फल भएका रुखहरू। एउटा नदीले बगैँचालाई पानी दियो अनि त्यो नदीको पानीले रुखहरू अडिरहे। चट्टानबाट एउटा नदी जोड्ने निस्केर बगिन्छन्। पानी उपलब्ध नहुँदा ठूलो समस्या सिर्जना हुन्छ। परमेश्वरले आफ्नो लागि एउटा जाति चुन्नु भएको थियो। इजरायलीहरू 400 वर्षसम्म तिनीहरूले मिश्र देशमा दासत्वको जीवन बिताए अनि परमप्रभुले तिनीहरूलाई आफ्नो अपार शक्तिद्वारा बाहिर ल्याउनु भयो।
तब तिनीहरू मरुभूमिमा थिए अनि पानी सिद्धिएको थियो। इजरायलीहरूको सारा समुदायले परमप्रभुको आज्ञा अनुसार सिनको मरुभूमि उजाड स्थानबाट प्रस्थान गरेर ठाउँ ठाउँ हुँदै यात्रा गरे। तिनीहरूले रपीदिममा डेरा बनाए, तर त्यहाँ मानिसहरूको निम्ति पिउने पानी थिएन। त्यसकारण तिनीहरूले मोसासित झगडा गरेर भने, हामीलाई पिउने पानी दिनुहोस्। मोसाले जवाब दिए, तिमीहरू किन मसित झगडा गर्छौ? किन तिमी परमप्रभुको परीक्षा लिन्छौ? तर त्यहाँ मानिसहरूलाई पानीको तिर्खा लागेको थियो र तिनीहरूले मोसाको विरुद्ध गनगन गरे। तिनीहरूले भने, तपाईँले के हाम्रा बालबच्चा र पशुहरूलाई तिर्खाले मार्न मिश्रबाट बाहिर यहाँ ल्याउनु भयो? तब मोसाले परमप्रभुलाई पुकार गरे, यी मानिसहरूलाई म के गरौँ? यिनीहरूले मलाई ढुङ्गाले हान्न आँटेका छन्। परमप्रभुले मोसालाई उत्तर दिनुभयो, मानिसहरूको अघि अघि जा, इजरायलीहरूको केही बुढापाकाहरूलाई साथमा लिनु र तैँले नील नदीलाई हिर्काएको लौरो आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टानतिर तेरो अघि उभिनेछु। त्यस चट्टानलाई हिर्काउनु र त्यहाँबाट मानिसलाई पिउने पानी निस्किनेछ। तब मोसाले इजरायलीहरूको बुढा थकालीहरूको अगाडि त्यसै गरे। प्रस्थान 17:1-7। तिनीहरू हताश स्थितिमा थिए। तिनीहरूले के गर्थे र? तिनीहरूले आफ्नो अगुवा मोसासित गनगन गरे अनि परमेश्वरले मोसालाई बुढा थकालीहरूलाई लिएर होरेबमा भएको चट्टानतिर जान र त्यसलाई हिर्काउन भन्नुभयो। पछि एउटा गीत लेखियो, उहाँले चट्टान फोर्नुभयो, पानी फुटी निस्कियो र मरुभूमिमा नदी बग्यो। भजन सङ्ग्रह 105:41। उहाँ जान्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने चट्टानमा हिर्काउनु थियो, त्यसलाई फोर्नु थियो। पानी बाहिर बग्न र तिर्खाएका मानिसलाई जीवनदान दिनको निम्ति मानिसहरू बाँचुन् भनेर चट्टानलाई फुटाइदिनु भयो। परमेश्वरको सहरलाई खुसी पार्ने नदी। इजरायलीहरूले प्रतिज्ञा गरेको देश कनानमा आफ्नो बस्ती बसालेपछि तिनीहरूले यरूशलेमको सहर कब्जा गरे, त्यसलाई राजधानी बनाए। महान राजा दाउदले आफ्नो लागि एउटा राजमहल बनाए र तिनमा छोराले एउटा मन्दिर बनाए। मन्दिर त्यो ठाउँ थियो जहाँ परमेश्वरले आफ्नो जनहरूलाई भेट्छु भन्नुभएको थियो। उहाँ तिनीहरूसँग रहन आउनुभएको थियो। त्यसकारण दाउदको सहर यरूशलेमले इजरायलीहरूको हृदयमा भारी महत्त्व पारियो। त्यो परमेश्वरको सहर थियो। कोरहरूका छोराहरूले अनेक भजनहरू लेखे जुन आज हामी बाइबलमा पढ्न सक्छौँ। भजन सङ्ग्रह 46 हामी परमेश्वरको नदीको बारेमा पढ्छौँ। परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस्, फिच काडोस्, चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसको प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। भजन सङ्ग्रह 46:1-5। परमेश्वरको नदीले परमेश्वरको सहरलाई आनन्दित बनाउँछ। हामीले अदनको बगैँचामा देखेको नदी यही नै हो। यो परमेश्वरबाटको जीविकाको स्रोत हो, विपत्तिबाट मुक्ति हो। इजकियलको नदी। इजकियल परमेश्वरको एउटा अगमवक्ता थिए जो परमेश्वरको जनहरूले परमप्रभुको आज्ञा उल्लङ्घन गरिरहेको बेलामा प्रवासमा बस्दै थिए। परमप्रभुले बेबिलोनमा सेना पठाई तिनीहरूलाई हराएर तिनीहरूको सहर र मन्दिर भत्काउन लगाए। त्यहाँका बासिन्दालाई अपहरण गराएर तिनीहरूलाई तह लगाउनु थियो। आफ्नो भविष्यवाणीको अन्तिम भागमा इजेकियलले परमप्रभुले तिनलाई दिनुभएको दर्शनको बारेमा बताएका छन्। इजेकियल 40:48। यी दर्शनहरूमा तिनलाई एउटा नयाँ सहर र एउटा नयाँ मन्दिर देखाइयो। इजेकियललाई आफ्नो सपना दर्शनमा तिनलाई मन्दिरको प्रवेशद्वारमा लगियो। तब ती मानिसले मलाई फर्काएर मानिसको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट, वेदीको दक्षिणबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तर मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। जब ती मानिस एउटा नाप्ने नाङ्गो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापे र गोली गाँठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए।
तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले अरू 1000 हात नापे। तर जब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो पौड्न नसक्ने गहिरो भएको थियो, वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। तब इजकियललाई नदीको दुवैपट्टि भएको असङ्ख्य रुखहरू देखाइयो। ती फलफुलका रुख थिए। तिनीहरू कहिल्यै नओइल्याउने, फल दिन नचुक्ने रुखहरू थिए। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। तिनीहरूको फल खानको निम्ति र तिनीहरूको पात चाहिँ आरोग्यको लागि हुनेछन्। इजकियल 47:12। यो दर्शन अनुसार यो अचम्मको नदी जीवन दिने नदी हो। यसको स्रोत पवित्र स्थान भएको कारणले जीवनदाता भएको हो। पवित्र स्थानभित्र बलि दिने स्थान मुनिबाट नदी आएको थियो। यो मन्दिरको दर्शनमा बलिदानले जीवन दिने पानीलाई वेगसँग निकालियो। होरेबमा पानी बहाउनको निम्ति चट्टान फुटाइयो। त्यसरी नै यहाँ अरू नै केही तोडियो। तर यहाँ हामीसँग केही नयाँ सन्देश छ। यहाँ तोड्नुपर्ने कुरा कुनै एउटा वस्तु नभई एउटा जीवन थियो। अरूलाई जीवन दिन एउटा जीवनलाई तोड्नु थियो। मृत्युबाट जीवन निस्कन्छ, पूर्ण बलिदानको मृत्यु। तर इजकियलको दर्शन त्यो कुन बलिदान हो भनेर बताउँदैन। इजकियललाई दर्शन दिएको 500 वर्षभन्दा बढी समयपछि अर्को परमेश्वरको अगमवक्ता कनानको रङ्गमञ्चमा देखा परे। तिनको नाम यूहन्ना थियो। बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। समस्त यहुदिया देश, यरूशलेमका सबै बासिन्दाहरू तिनीकहाँ निस्किआए र तिनले आफ्नो पाप स्वीकार गर्दै तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। मानिसहरूलाई प्रहार गर्न यूहन्नालाई एउटा सन्देश पनि दिएको थियो। तर तिमीहरूको माझ एकजना उभिनु भएको छ, उहाँ नै पछि आउनुहुनेछ, जसको जुत्ताको फित्ता खोल्न योग्यको म छैन। तिनी पछि आउनुहुने नासरतका येशू हुनुहुन्थ्यो। तर यूहन्नाले येशूलाई आफूभन्दा यति ठुलो माने तापनि तिनी यूहन्ना कहाँ येशू जल संस्कारको शुद्धिकरण गराइलिन आउनुभयो। यूहन्ना उजाड स्थान बाहिर यर्दन नदीमा इजरायली मानिसलाई स्नान संस्कार गराउँदै थिए। मानिसहरू आफूलाई पापी हौ, बिटुलो भयो, चोख्याउनु पर्छ भनेर प्रदर्शन गर्न यो स्नान लिइरहेका थिए। येशूले आफू चोखो हुन यो संस्कारलाई बेहोर्नु पर्थ्यो। उहाँ त पहिल्यै चोखो हुनुहुन्थ्यो। उहाँले कहिल्यै पाप गर्नुभएको थिएन। उहाँ कहिल्यै कुनै किसिमले पनि बिटुलो हुनुभएको थिएन। तर पापी मानिसको पूर्ण परिचय दिनको लागि, हामी जस्तै हुनुको लागि उहाँले यसलाई बेहोर्नु पर्यो। यसरी यस संसारमा येशूको 3 वर्षे धार्मिक अभियानको सुरुवात भयो। जीवनको पानी पछि यूहन्नाले वर्णन गरेका येशूको जीवनमा हामी उहाँको जीवनमा एउटा महत्त्वपूर्ण घटना पढ्छौँ। अब उहाँ सामरिया भएर जानु पर्थ्यो। यसकारण उहाँ याकुबले आफ्नो छोरो योसेफलाई दिएको जग्गाको छेउ सुखार भनिने सामरियाको एउटा सहरमा आउनुभयो। याकुबको इनार त्यहाँ थियो। येशू यात्राले थाक्नु भएको हुँदा इनारतिर बस्नु भएको थियो। एउटी सामरी आइमाई पानी लिएर आउँदा येशूले तिनलाई भन्नुभयो, मलाई पानी पिउन दिन्छौ? सामरी आइमाईले उहाँलाई भनी, तपाईँ यहुदी भएर सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, तपाईँसित उघाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रो पुर्खा याकुब भन्दा ठुलो हुनुहुन्छ? उनले हामीलाई यो इनार बनाइदिए र उनी आफैले उनका सन्तान र उनका गाईबस्तुले यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिन्छु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। येशू सामरिया क्षेत्र भएर हिँड्दै हुनुहुन्थ्यो। जुन जाति येशूको थियो त्यो जाति यहुदीहरूले सामरीलाई मान्दैनथे। तिनीहरू यहुदी र गैर यहुदीको विवाहबाट जन्मेका वर्ण शङ्कर सन्तानहरू थिए। येशू सुखार बाहिरको सहरमा आइपुग्दा उहाँ एउटा प्राचीन इनारतिर बस्नुभयो, जुन यहुदीहरूको पुर्खा याकुबले खनेका थिए। यहुदी समय गणना अनुसार त्यसबेला छैटौं घडी अर्थात् मध्यान्त भएको थियो। एउटी सामरी महिला इनारमा पानी लिन आई अनि येशूले अचम्मसँग ती महिलासित पानी माग्नुभयो। सुरु भयो। अनि येशूले महिलालाई भन्नुभयो कि यदि तिमीले आफूसँग कुरा गर्ने को हुनुहुन्छ भनेर चिनेको भए अनि उहाँसँग मागेको भए उहाँले तिमीलाई जीवनको पानी दिनुहुने थियो। येशूले जीवनको पानी दिनुहुन्छ। छोटो अवधिको लागि तिर्खा मेट्ने भौतिक पानी होइन, अनन्तसम्म तिर्खा मेट्ने आत्मिक पानी हो। त्यो आत्मिक पानी परमेश्वरले दिने मुक्ति हो। यदि त्यो आत्मिक पानी प्राप्त गरेकी भए ती महिलाको आत्मिक विकार आफ्नो पाप पखालिने थियो। अदनको बगैँचामा बगेको एउटा नदी हामीले देखेका छौँ। फोडिएको चट्टानको चट्टानबाट निस्केको नदी, परमेश्वरको सहरलाई आनन्दित तुल्याउने नदी अनि येशूबाट आउने जीवनको पानी। अब हामी बाइबलको एउटा नदीको अन्तिम कुरा हेर्नेछौँ। प्रेरित यूहन्ना, जसले सामरियामा येशूको अघिल्लो कथा लेखेका थिए, सम्भवतः येशूको सबभन्दा पछि मरेर गएका चेला हुन्। बाइबलको अन्तिम पुस्तकमा प्रकाशको वर्णन छ, भविष्यको अनावरण। यो पुस्तक इजकियलको दर्शनको जस्तै शैलीमा लेखिएको छ। पुस्तकको अन्तिम अध्यायमा यूहन्नालाई एउटा नदी देखाएको छ। तब तिनले मलाई चहकिलो जीवनको पानीको नदी देखाए। त्यो नदी परमेश्वरको थुमाको सिंहासनबाट निस्की त्यस सहरको सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीको किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यस पातहरू चाहिँ जाति जातिलाई निको पार्नको निम्ति थिए। इजेकियलको सपनाको दर्शन मेल खानु छक्क लाग्दो कुरा छ, तर जब विस्तृत विवरणहरू चाहिँ स्पष्ट भयो, इजेकियलको सपना दर्शनको अनेक रुखहरू अब एउटै हुन्। जीवनको रुख र आरोग्य दिने रुखको जीवनको नदीको वरिपरि दुवैतिर फाटिएर टेकेको छ। जीवन दिने रुखको पानी बिना जीवन दिने रुख हुन सक्दैन थियो। अनि जीवनको पानी परमेश्वरको थुमाको सिंहासनबाट बगेको छ। बलिदान स्थल अहिले सिंहासन भएको छ। बलिदानको थुमा अहिले राजा हुनुभएको छ। मानिसहरू पापी छन्, तिनीहरू पापले ग्रस्त भएका छन्। तिनीहरूलाई पखालिन र त्यस रोगबाट परिष्कृत गर्न, शुद्ध पार्न, जुन शारीरिक रोगभन्दा निकै चर्को हुन्छ, पानीको आरोग्य धार चाहिन्छ। पानीको मूल चाहिँ तोडाइमा छ। दिनहीनलाई आरोग्य र जीविकाको पानी बगाउनको लागि कुनै कुरा तोडिनै पर्छ। बाइबलमा यो तोडिनुको मतलब यसै अर्थमा विकसित हुन्छ। पहिले हामी तोडिएको चट्टान देख्छौँ, पछि यो तोडिएको शरीर एउटा बलि बन्दछ। येशू भन्नुहुन्छ, उहाँसँग जीवनको पानी दिने शक्ति छ। नयाँ यरूशलेमको नदी परमेश्वरको थुमाको सिंहासनबाट आउँछ। यो त येशू आफै हुनुहुन्छ, जसको आफ्नै बलिदान परमेश्वरको थुमाको रूपमा भएर जीविका र आरोग्य ल्याउँछ। अब हामीले परमेश्वरलाई मनपर्ने काम गरेका छौँ भन्ने कुरा स्वीकारेर उहाँका जान्छौँ अनि प्रभु येशूसँग उहाँको जीवनको पानी माग्छौँ। तब उहाँले आफ्नो चोख्याउने मुक्ति हामीलाई दिनुहुन्छ। उहाँको अचम्मको चोख्याउने शुद्धिकरण गर्ने कामले हामीलाई साँच्चै आनन्दित तुल्याएको छ।